यो चाहिँ देखिएको जग्गा चाहिँ हाम्रो अहिले हाम्रो हेर्ने कथाको चर्चित पात्र प्रकाशको जग्गा हो। अब आजदेखिको शिलान्यास भइसकेको छ र अब यहाँ घर बन्नेछ। यहाँनिर यो देख्न सक्नुहुन्छ, यहाँनिर घर बन्दैछ, यहाँनिर घर बन्दैछ। र कस्तो बन्छ त घर, कृपया हाम्रो भिडियो हामी तपाईहरुलाई पछिसम्म देखाउनेछौँ र हाम्रो च्यानललाई फलो गर्दै गर्नुहोला, like, comment, share and subscribe गर्दै गर्नुहोला।
तपाईँलाई एकदम खुसी लागिरहेछ।
एकदम खुसी हजुर, खुसी।
उहाँहरूले के भन्नुभयो, यहाँ कति कोठे घर बन्छ अरे यहाँ?
यहाँ 4 कोठे भन्यो होइन?
5 कोठे अरे, किचन साइज हो भने नभए 4 कोठे, किचन अलग्गै।
5 कोठे। किचन
अहिले अलग्गै बनाउनु पर्छ, धुवाले बिग्रिन्छ घर।
हजुर हजुर हजुर, अलग्गै एकदम त्यो ठिकै ठिक मनस मानु म।
यो कपडा
तपाईँलाई गजब लागिरहेछ।
एकदम टोइलेट पनि फिटो अलग नै भन्नु हुने भयो नि होइन? किचन र टोइलेट
यो जग्गा कति जति रहेछ बुवा?
बाह्र पानी कसो भरे जग्गा त
यहाँ त मान्छेले भिरालो भिरालो भन्दै थियो, होइन रहेछ नि होइन?
होइन, एकदम यो त बसेकै जग्गा छ कि। तर उहाँ हजुरले भनेको थियो यहाँ एक गरा छोडेछ जस्तो छ यो फान्नुलाई, उभेको पर्छ जस्तो कुरो गर्यो।
हजुर।
उहाँ हजुरले घुमेर सिमाना देखाइराख्यो भने त्यो भोलि पर्सि कतिकाल हुँदैन नि होइन? ल मेरो सिमाना देखाइदियो भने एक गरा छोड्यो कि जस्तो लाग्दैछ मैले पनि विचार गर्दा यो फान्नेहरूले।
उहाँलाई के भन्नुहुन्छ कृष्णलाई? तपाईँले त बुवा भनिसक्नुभयो होइन, अब आशीर्वाद दिनुहुन्छ नि होइन?
हजुर, अब मेरो छोरासँग दाजुभाइ जस्तै भन्नु मान्नु पर्यो नि।
अहिले नत्र उता कान्छो भाइको आगोमा।
होइन, सक्न त सकिन्छ, तर पुरै त आएन, घुमाउनु पर्छ यार।
नवीन सक्लो आयो फोटो एउटा पुरै थाहा सबै घुमाउने खालको होइन।
होइन, त्यसको लागि त पर जानुपर्छ।
घर उद्घाटन भनेको छु। अहिले चाहिँ हामी प्रकाशको घर शिलान्यास गर्न छाप्ले गाउँ आएको छौँ।
सुन्तलाको लागि एकदम राम्रो माटो हो होइन।
अब घर निर्माण सकेर निर्माण पनि पानी झरी यतिकै
मन्त्रीज्यू पछाडि हेर्नु त साउन्ड सिस्टम
बोल्ने कुरा यही नै हो।
घर निर्माण
हाम्रो क्यामेराले भेटिहाल्यो।
पछाडि हामी साउन्ड सिस्टम सहित सब
पानीले गर्दा आज
पानी मौसमले हामीलाई।
ल ल्याउनु हजुर।
ल यहाँ जग्गादाता कृष्ण कुमार राई पनि फुलपाती गर्दै हुनुहुन्छ। कृष्ण कुमार राई होस्, समय अगाडि नै सकियोस् होइन। हलबाडी आँधीहुरी भूकम्पले यसलाई केही नगरोस्। यो घरमा प्रकाशको बिहे होस्, राम्री दुलही आओस्,
ल मान्यज्यूबाट एकदमै आशीर्वाद आउँदैछ।
दुबो जस्तै नाति जन्मियोस् होइन।